सम्पूर्णमा नमस्कार है।
नमस्कार सबैजनालाई, देश तथा विदेशमा रहनुहुने सबैजनालाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो युट्युब च्यानल मोनिटाइज भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ है। अरू ल
सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने जति पनि दाजुभाइ, इष्टमित्र, आर आफन्ती र साथीहरू जति पनि हुनुहुन्छ होइन, सबैजनालाई नमस्कार। आज हजुरहरूको यस्तो मिठो न्यानो माया, न्यानो साथ होइन, हजुरहरूको सहयोग, हजुरहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी मोनिटाइजरमा आएको छौँ होइन।
साथ सपोर्टले गर्दा वाच टाइम पुरा भयो।
यहाँसम्म वाच टाइम पुरा भयो र यहाँसम्म पुग्नुमा पनि सबै हजुरहरूको हात र हजुरहरूको मायाले नै हो होइन।
अब हजुर
इच्छा त हामीलाई केक काट्ने थियो, तर हामीसँग अहिले केक काट्ने पैसा नभएको कारणले हामीले केक काट्न पाएनौँ र यसरी नै माया गरिदिनु भएको छ, अझ माया गरिदिनु होला होइन।
त्यत्तिकै बनाएँ।
धेरै दिन भयो भिडियो पनि हामीले हाल्न पाएको थिएनौँ म व्यस्तताको कारणले गर्दाखेरि होइन।
15 दिन भयो क्या भिडियो पनि नहालेको।
अनि एकदम एकदम धेरै धेरै हृदयदेखि धन्यवाद होइन। आजसम्म जुन स्थानमा मेरो श्रीमानलाई यहाँसम्म यसरी सक्षम भएको छु होइन, एउटा बुढोलाई यतिसम्म निको पार्न सकेको छु। आज यो छोरी 4 महिनाको हुँदाबाट मैले त्यसरी नै सङ्घर्ष गरेर अझै पनि म ठेलामा सब्जी बेचेर सङ्घर्ष गरेको छु होइन। सब हजुरहरूको साथ, हजुरहरूको सहयोग र हजुरहरूको मायाले नै हो। यसरी नै सधैँ माया गरिदिनु होला। आज हजुरहरूकै मायाले नै गर्दा म बाँचेको छु, किनभने म धेरै पहिले नै जिन्दगीदेखि हार खाएको मान्छे। आज चाहिँ एकदम आँट आउँछ, किनभने हजुर सबैजनाले माया गरिदिनु भएको छ होइन। अहिले त भएन भनेर छोरीले पनि एकदम माया गरिछिन्,
माया गर्छिन् छोरीले।
सबै गर्छिन्। नानीले पनि स्कुलबाट आएपछि खाना पकाउनेदेखि लिएर होइन, बिहान पनि खाना पकाउने, बाबालाई खाजा बनाइदिने होइन।
यिनी हुन्
म त बिहानै
हाम्रो धन सम्पत्ति भनेकै यही हुन्।
सब्जी बेच्न जान्छु, तर बच्चाले सबै गर्छ होइन। मेरो लागि त सिरी सम्पत्ति नै यही हो होइन। हजुरहरूलाई त सबैजनालाई थाहा छ, म आफ्नाले त्यागेर हजुरहरूले अँगालेको मान्छे हो होइन।
मेरो चाहिँ काँकुरी हुने नि, काँकुरी।
आशा छ। ल के भन्न छ छोरी?
देश तथा विदेशमा रहने सम्पूर्णमा नमस्कार। र अहिले हाम्रो जति युट्युब फ्यामिली हुनुहुन्छ सबैजनालाई टाढैदेखि भए पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई thank you so much. र अहिलेसम्म हजुरले जति जति साथ सपोर्ट र माया देखाइदिनु भएको छ र अब आउने दिनहरूमा नि त्यस्तै गरी साथ सपोर्ट र माया देखाइदिनुहोस् भन्न चाहन्छु।
र एकदम धेरै धेरै धन्यवाद होइन। नानी अझ रिजल्ट पनि आयो, राम्रो पनि लिएको छ होइन। र एकदम विशेष त उहाँलाई पढाउने सर म्याडमहरू, तारा म्याडम होइन, आकाश सर र उहाँको होल फ्यामिलीलाई एकदम धेरै धेरै धन्यवाद हृदयदेखि।
आकाश सर।
आज मेरो छोरीको सायद उहाँले पढाउनु थिएन भने अँधेरो जिन्दगी हुन्थ्यो होला होइन। म एउटा जन्मदिने आमा भएर पनि दुःख लाग्छ कुनै बेला होइन। म जन्मदिने आमा भएर पनि मैले मेरो छोरीको कर्म बनाउन सकेन होइन। किनभने ऊ 4 महिनाको हुँदाखेरि एउटा बाबा त्यस्तो हुनुभएको हो। अहिले भाग्य संजोगले उहिले नै आजभन्दा समथिङमा 8 वर्ष अगाडि डक्टरले बाँध्दिनँ भनेको श्रीमानलाई आज हजुरहरूकै माया दयाले हेर्नु त म कस्तो बनाएको छु, हजुरकै अगाडि देखाएको छु, यति राम्रो गराउन सक्छु भनेर म सोचेको थिएन। हिजोको दिन म मर्छु भनेर रसी लिएर झुन्डिने हिँड्ने व्यक्ति पनि मै हो होइन। जिन्दगीदेखि हार खाएपछि मान्छेले त्यस्तोसम्म गर्छ। आजभोलि चाहिँ मलाई एकदम आँट आउँछ, किनभने मेरो छोरीले पनि मम्मी बाबाले दिन नसकेको खुसी म दिन्छु हजुरलाई, म धेरै पढेर भन्छ नानीले होइन। म एकदमै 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 खुसी छु। र यसरी नै यो खुसी पनि हजुरहरूले नै दिनुभएको हो होइन। मैले भनिहालेँ त, म त जिन्दगीदेखि हार खाएर मर्ने बाटोमा हिँडेको मान्छे थिएँ। म मेरो श्रीमान पनि मार्छु, मेरो छोरी पनि मार्छु, म पनि मर्छु भनेर म हिँडेको मान्छे थिएँ। किनभने मलाई आफ्नाले साथ दिनुभएको थिएन होइन, कसैको साथ पाएको थिएन। त्यो बेलामा एउटा लेडिज कस्तो हुन्छ, जब 19-20 वर्षको मात्रै थिएँ म, त्यसरी मैले मेरो छोरी यस्तो च्यापेर माइतमा राखेर मम्मीहरूले होइन, मम्मीहरूले पालिदिनु भयो नानीलाई पनि। म यति रोएर बस्थेँ, यति रोएर बस्थेँ, एकातिर श्रीमान च्यापो छोरीलाई त्याग्नुपर्ने, छोरीलाई च्यापो श्रीमानलाई त्याग्नुपर्ने, त्यस्तो पनि अवस्था थियो होइन। र हिजोको त्यो अवस्था सम्झिँदाखेरि होइन, एउटा 2 रुपियाँको सेम्पू शुद्ध हुन्थेन मसँग नुहाउनलाई होइन। त्यस्तो अवस्थामा भएको मान्छेलाई पनि आज यो अवस्थासम्म आउनलाई साथ सपोर्ट हजुरहरूले नै दिनुभएको हो। अहिले त हेर्नु त काठमाडौँको ठाउँमा छोरी लिएर पढाउनु भनेको यहाँ पनि होइन, एकदम मलाई त गर्व लाग्छ कि म्याडमहरूलाई, किनभने यदि ईश्वरले भगवान्ले साथ दिनुहुन्छ, आयु दिनुहुन्छ भने मेरो आयु पनि उहाँहरूलाई दिनु, मेरो भागमा भएको खुसी पनि उहाँहरूलाई दिनु भन्छु। किनभने आज मेरो छोरीको नयाँ जिन्दगी बनाइदिनु भएको छ, अँधेरो के भन्छ अँधेरोलाई उज्यालो बनाइदिनु भएको छ। म एउटा जन्मदिने आमा भएर पनि केही गर्न नसकिने उहाँहरूले स्वयं एउटा घरको धुरीखापो बनेर आमा बनिदिनु भएको छ कि।
पुनम दिदीहरूले हाम्रो अमेरिका हुने आमा बुवाहरूलाई
र
चन्द्र आमा
अनि उहाँ अमेरिकामा रहनुहुने आमा बुवा होइन, उहाँ आमाले पनि एकदमै मलाई सहयोग गर्नुभएको छ।
चन्द्र आमा बेला बेला दबाई गर्ने पैसाहरू पठाउनु,
अहिलेसित त्यहाँ 4-5 लाखै हालिदिनु भयो होला उहाँहरूले होइन, एकदमै साथ दिनुभएको छ। र जस्ट म यो काठमाडौँ आइसकेपछि एकदम पुना दिदी, पुनम दिदी, गीता दिदी होइन, सरिता दिदी, उहाँहरूलाई
सरिता दिदी।
बुवा पनि।
नि एकदम धेरै धेरै धन्यवाद, विशेष धन्यवाद गीता दिदी र पुनम दिदीलाई होइन। पुनम दिदीले त एकदमै जुन दिनदेखि म काठमाडौँ आएँ मलाई ग्रिन सिटीदेखि लिएर आजसम्म पनि मलाई एकदम साथ दिनुभयो। मैले लगाउने लुगा फाटो पनि उहाँले नै ल्याइदिनुहुन्छ होइन, देखि लिएर नानीलाई पनि उहाँहरूले यति गर्नुभएको छ, यति गर्नुभएको छ। सायद उहाँ र म एउटै आमाको गर्भबाट जन्म लिन नपाए पनि तर यतिसम्म माया पाम्ला भनेर मैले सोचेको थिएन। हुन त म माथिको दिदी हुनुहुन्थेन, सबै बहिनी हुनुहुन्थ्यो होइन, दुःख पोख्न सकिन्थेन, तर मलाई दुःख बिछोनी चौतारी नै भएको छ। यति साथ, यति सपोर्ट, यति धेरै माया पाम्ला भनेर सोचेको पनि थिएन। र बेबी प्रसाद बुवाले पनि एकदम साथ दिनुभयो होइन। उहाँ अहिले बिमारी पनि हुनुहुन्छ, उहाँलाई पनि गेट वेल सुन होइन, बुवा छिटो सन्चो हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई र हजुरहरू सम्पूर्णलाई धन्यवाद। आज मलाई ठेला राख्नको लागि पनि हजुरहरूले नै पठाउनु भएको हो पैसा, र मैले यसरी ठेलामा सब्जी बेचेर पनि आज यति काठमाडौँको ठाउँमा परिवार पाल्न सकेको छु। अनि परिवार पाल्न मैले मात्रै होइन, फेरि मेरो बहिनीले पनि साथ दिएको छ होइन। बहिनीले पनि अब एक महिना उसले एक महिना मैले गरेर रुम किरायहरू यसरी सेयर गरेको छौँ होइन। बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो काठमाडौँसम्म ल्याउनु पनि बहिनीले नै हो, यो भेनाजुको उपचारमा होइन, आज जुन मिडिया लगाएर यतासम्म ल्याउनु पनि बहिनीकै हात हो। बहिनीलाई पनि धेरै धेरै धन्यवाद होइन। बहिनी त आफ्नै हो, धन्यवाद के दिनु पऱ्यो र होइन। र जति पनि हाम्रो युट्युब च्यानल हेर्नुभएको हेर्नुहुने र नयाँ आएको छ भने पनि सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला र अझ धेरै माया गरेर अघि बढ्न सहायता दिनुहोला। र राम्रो नराम्रो कमेन्ट जे पनि हुन्छ, हामी राम्रो बोलेको छ भने राम्रै कमेन्ट गरिदिनुहोस् होइन, नराम्रो हजुरको मनमा जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गरिदिनु होला। र अझ मलाई यति हौसला दिनु होला, मेरो श्रीमानलाई म ढुक्क सन्चो गराउन सक्छु भनेर हजुरहरूले आशीर्वाद पनि दिनु है सबैजनाले। मेरी लुकुरी छोरी, उनी चाहिँ एकदम लुकुरी भइछिन् अहिले, दुब्लाइछिन्, भातै खान्निन्।
आज भाते डरा लिएर गएछन् स्कुल, भात बसालेछिन्।
बेइज्जत नगर्दिन बिच।
अनि मलाई के थाहा त, मैले त बन्द गरेँ होला भनेको सानो पो गरेको रहेछु लास्टमा जान्छु
आज चाहिँ
होइन, मलाई जाने बेला त मलाई भन्न पर्छ नि बाबा, मैले
भन्दा त
म सब्जी बेच्न गएको
बनाउनु
मलाई थाहा थिएन कि मैले बन्द गर्छु भनेको सानो पो बनाइदिएको रहेछु।
बेला अनि मैले भात बसालिदिएर गएको थिएँ, बच्चाले भात निकालेर खाइदिएछ, ग्यास बन्द गर्न बिर्सेछ।
कति घन्टा जल
झन्डै झन्डै 2 घन्टै नि भात त होइन सानो थियो ग्यास, ठुलो भए त घरमै हुन्थ्यो नि।
ग्यास त भ्याइयो होला है,
अनि बिचरा त्यो बच्चाको पनि गल्ती होइन, अब त्यो मैले नानी हेरेस् भात भनेको थिएँ, उसले त मम्मीले बन्द गर्यो भन्ने भएछ, उसले ग्यासै खुला छोडेर उसलाई चाहिँ फ्राइपेनमा भातै जलेछ कि आज होइन।
होइन, मलाई थाहा थियो कि मम्मीले बन्द गर्नुभएको थिएन भन्ने थाहा थियो कि मैले ऊ अफ गरेँ है, अफ गर्छु भनेको सानो बनाएको छु कि मैले लास्टमा।
उसले एकछिनमा बन्द गर्छु भन्ने भयो होला, बिर्सी। त्यसरी भात जलाउने केही छैन, त्यसरी नै सिक्ने हो होइन।
अलि पर्खाइ गयो होइन।
हामीले पनि त्यसरी नै सिकेको खाना।
खानाहरू त सबै दाल सब्जी सबै बनाउँछिन्
तिमीले आज भुलेर मात्रै हो, नत्र त खानाहरू दाल भात सब्जी पिठो गुनेर रोटीहरू बनाउने सबै गर्छिन् नानीले आजभोलि चाहिँ
मम्मी मैले भात तरकारी, मम्मी मैले तरकारी भातमा के राम्रो बनाउँछु, रोटी
सबै।
सबै।
र अलि राम्रो के।
आफ्नो छोरीले पकाएको त बाबै मलाई नुन हाले पनि मेरो छोरीले पकाएको त मलाई मिठो लाग्छ होइन।
मोमो चाउमिन त बनाउँछिन् नि, कति बनाउँछिन् मोमो चाउमिन दिन।
एकदम बाबु छोरी फेरि हेर्नु, एक दिन मैले हजुरलाई सुरुदेखि लास्टसम्मको देखाउँला, बिहानदेखि बेलुकासम्म यो बाबु छोरी भयो लड्या लडी मात्रै गर्छन् कि फेरि।
लड्छ नि,
एकदम हो लड्ने
अब मम्मी
लड्छ।
लड्ने भनेर हात हालेर होइन कि ओ बाबाले चाहिँ एकदमै छोरीलाई चिडाउनुहुन्छ। नानी अब हुई कोखा भए पनि नानी नानी भनेर चिच्याउने गर्नुहुन्छ। अनि नानी फेरि जतिखेर पनि नानी नानी गर्ने भनेर भन्ने, त्यसै एकदमै बाउ छोरीको चाहिँ एकदमै झगडा पर्छ होइन।
हाम्रो झगडा पर्दैन है, त्यो हामी कहिले कहिले जिस्केर खेलेको त्यत्तिकै झगडा पर्छ।
त्यो पनि एउटा झगडामा पनि मायै हो नि होइन।
ऐ हेर्नु न, खाना खाना बसिरहेछ, खाना खाइस् खाना खाइस् भन्नुहुन्छ के, खाना खाँदा खाँदै
अनि नानी चाहिँ धेरै चिर्छ र एकदम बुझाकार भएको छ पहिलाभन्दा त। नानी पहिला केही गर्ने थिएन, एउटा खाएको भाँडो पनि उठाउने थिएन मेरो छोरीले। अहिले चाहिँ गाउँमा गर्थ्यो, यहाँ आएपछि अब आमाहरू हुँदाखेरि कोही गर्ने थिएन।
गर्थ्यो गाउँमा त गर्थ्यो।
अहिले त सानीमा पनि यता जापानतिर गई, उसको हजुरआमा पनि गाउँतिर जानुभयो होइन। अहिले चाहिँ बच्चाले सबै गर्छ
भोलि पर्सि पाल्ने हो नि हामीलाई,
एकदम। पाल्ने हो कि कसलाई फाल्ने कि
पाल्ने हो कि फाल्ने हो?
त्यत्तिकै लरु फाल्ने हुन् कि रे?
अब मरे त फाल्न परिहाल्यो नि होइन। मरे पार फाल्छिन्, बाँचे पार पाल्छिन् होइन छोरो, होइन छोरो। जस्ट म मऱ्यो भने मेरो छोरीले मेरो क्रिया चाहिँ तिमीले चाहिँ गर ल।
मेरो बाबा मम्मी भइदियो।
ए ए ओइ ओइ ढलाइदिए।
ल हस्, ल सबैजनालाई धन्यवाद। अहिले चाहिँ रातिको 11 पनि बजिसक्यो होइन।
Thank you so much,
ल यस्तै गरेर सबैजनाले माया गरिदिनु हस्, धन्यवाद।
सेयर गरिदिनु होला भिडियोहरू
thank
लाइक कमेन्ट
सकेसम्म,
you.
Share सब्सक्राइब सब गरिदिनु है,
हाम्रो भिडियोहरू सबै हेरिदिनु होला है, माया गरिदिनु होला।
सबैजनाले लाइक सेयर सब्सक्राइब
अझ धेरै माया गरिदिनु हस्।
कमेन्ट गरिदिनु होला।
बाई।
हामी चाहिँ अब शनिबार घुम्न जान्छौँ।
Thank you so much.
कहाँ जाने चाहिँ घुम्न?
नानीको स्कुलमा ऊ छ,
Raniban park
के छ?
पेरेन्ट्स डे हो कि के हो।
होइन, मिटिङ 9:30 बजे भन्छ।
त्यही त 9:30 बजी भइहाल्छ।
ल म बुढालाई पार्क लगेर पनि देखाउँछु,
अनि
5 4 5 4 5 बजीतिर जाने, म उता गएर आउँछु।
तपाईँको इच्छा नि ल पुरा गर्नु भनेर।
कहाँ के गर्नु जाने साँच्चै?
सच्चाइ मैमा गर्न जाने, चक्लेट गर्न जाने होला।
ए झाम्रे गाउँ न, झाम्रे गाउँ न।
होइन गवाइदिन
ए अनि बेलुकातिर जाउँला नि, के भयो त?
हुन्छ, बेलुकातिर अलि घाम हुँदैन त्यो बेलामा।
म सब्जी बेच्नु जानु पर्दैन बेलुका?
कति होइन जाने हो।
पार्दैन, नभए नि हुन्छ एक दिन।
सब्जी नबेची कहाँबाट खाने हो माम?
हो त नि, के गर्नु बाबै, आकाश पानी भन्नु छैन, असिना भन्नु छैन, थकाइ भन्नु छैन आफूलाई
रानीवन पार्क जाने है बाबा।
हिजो त अझ कत्रो बाढी आएको थियो,
त। बाढी आएर डुबान परेर पनि कति दुःख पाइ।
मलाई टेन्सन भएर बुढीलाई बगाउने भयो भनेर
अह
म फेरि मम्मीलाई लिन जान्छु है।
म झन्
पानी फेरि 15 मिनट पनि परेको थिएन फेरि।
नगरपालिकालाई फोन गर्न लागेको थिएँ, लौ मेरो बुढीलाई बगाउन लाऊ भेकु पठाइदिनु भन्ने थियो।
नगरपालिकाले फोन गरेको थियो।
बालेनले फेरि भेकुभरि सबै उता गयो भन्यो।
हेर्न यस्तै हो डिल्लगी चाहिँ।
5-15 मिनटको पानी नि त्यत्रो बाढी आएको कि हिजो त है मम्मी।
ल भयो।
त्यहाँ त यति आयो भने बाढी आइहाल्छ,
सबैले फोहोर फेरि त्यही बाटोमा फालिदिने।
अनि जमानाको नदीहरू त अनि त्यो कति के सबैले त त्यो बाढी आएपछि त फोहोर फोहोर त सबैले हुर्राइदिनु रहेछ, यति फोहोर फ्याँक्ने त
अँ भने
त्यही भएर त फोहोर हुन्छ काठमाडौँ।
बिचरा।
सुन्नु है, मैले हिजो चप्पल काउन्ट गरेँ, त्यहाँ मैले लगभग 20 जोडी चप्पल 5-6 वटा भेटाएँ होला कि हिजो पानीमा।
अँ कि कसले होला नि तिमी चप्पल लैदिएको है,
जोडी कि बिजोडी?
20 जोडी बिचरा एउटा कति राम्रो क्रस चप्पल लैदियो त्यहाँ।
बिजोडी बिजोडी बिचरा यस्तो। अनि एउटा त कति राम्रो टोक्री होइन नि, यी राम्रो टोक्री सायद यस्तो
ए अँ भाइ कति राम्रो टोक्री थियो कि। अब मम्मीले त ओए जा जा त्यो टोक्री लिएर आइज भन्ने त्यत्रो बाढीमा नि
त्यो टोक्री त सायद यस्तो होला कि त्यो कसो त्यो प्लास्टिक पसलमा राख्ने बेला भित्र हाल्ने बेला एक्कासी बाढी आएर लैदियो होला कि। राम्रो टोक्री यति गोलो ठुलो ठुलो।
भिडियो बनाउनु पर्छ नि, भिडियो
अनि छ नि भिडियो
बनाएको छ।
त्यो यति भिडियो।
थुप्रो छ,
ल ल हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।
बोलेरै गराएको छ।
Thank you so much.
subscribe गरिदिनु होला, like subscribe.
Like share subscribe र कमेन्ट गरिदिनु सबैजनाले र साथ सपोर्ट गरिदिनु होला। Thank you, thank you for watching.
सबैले कमेन्ट गर्नुहुन्न मेरो भिडियोमा, लाइक पनि गरिदिनुहुन्न, सबैले कमेन्ट पनि गरिदिनु होला। अनि सुरुदेखि लास्टसम्म हेरिदिनु होला है।
Do not forget to subscribe.
Bye सबैजनालाई, युट्युब family.
के हो don't लेखेर मैले त इङ्ग्लिस बुझ्दिनँ भाइ।
Subscribe गर्न।